राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै आज काठमाडौँ उपत्यकामा जनसम्पर्क तथा घण्टी अभियान कार्यक्रम गरेको छ। अभियान बिहान पशुपतिनाथबाट सुरु भई उपत्यकाका विभिन्न स्थान हुँदै साँझ वनस्थली चोक स्थित केन्द्रीय कार्यालय घण्टी घरमा समापन हुनेछ। आज दिनभरि काठमाडौँ उपत्यकाका मुख्य सडक तथा चोकहरूमा र्याली सहित अभियान सञ्चालन गरिएको हो। कार्यक्रममा सभापति रवि लामिछाने, बालेन शाह लगायतका नेता, कार्यकर्ता तथा समर्थकहरूको सहभागिता रहेको छ। पार्टीले उपत्यकाका तीनै जिल्ला समेट्ने गरी यो कार्यक्रम सुरु गरेको हो। एउटै लक्ष्य, एउटै आवाज, एउटै प्रतिबद्धता भन्ने मूल नाराका साथ आयोजना भएको कार्यक्रमको उद्देश्य जनतासँग प्रत्यक्ष भेटघाट र जनसम्पर्क विस्तार गर्नु रहेको पार्टीले जनाएको छ। पशुपतिनाथ प्रवेशद्वार नजिकैको गौशालाबाट सुरु भएको यो अभियान बेलुकी 6:30 बजे पार्टीको केन्द्रीय कार्यालयमा पुगेर समापन हुनेछ। सार्वजनिक गरिएको रुट म्यापका अनुसार पशुपतिनाथबाट सुरु भएको यात्रा चावहिल, जोरपाटी, साँखु, मुलपानी, पेप्सीकोला हुँदै भक्तपुरको सानो थिमी, दुवाकोट, ब्यासी, कमल विनायक, जगाती र सूर्य विनायक पुग्नेछ। त्यसपछि जडीबुटी, ग्वारको, मंगल बजार, जाउलाखेल हुँदै ललितपुरको पुल चोकमा पुग्ने कार्यक्रम छ। दोस्रो चरणमा कालीमाटी, टेकु, थापाथली, किर्तिपुर, बल्खु, सतुङ्गल, चन्द्रागिरी, सीतापाइला, स्वयम्भू, बालाजु, माछापोखरी, टोखा, बुढानीलकण्ठ, सुकेधारा, विशालनगर, बालवाटार, नक्साल, माइतीदेवी, पुरानो बानेश्वर, नयाँ बानेश्वर, माइतीघर, पुतली सडक, जमल, लैनचौर, सामाखुसी, गोङ्गबु हुँदै वनस्थली चोकस्थित घण्टीघर अर्थात् रासोपाको केन्द्रीय कार्यालयमा पुगेर कार्यक्रम समापन हुने बताइएको छ। रासोपाले उपत्यका केन्द्रित अभियान गरिरहँदा यसबीच काठमाडौँ 5मा भने दर्जन बढीले पार्टी परित्याग गरेका छन्। प्रतिनिधि सभा सदस्य उम्मेद्वार रहिसकेका प्रणय राणाले राजीनामा दिएपछि काठमाडौँ 5 को रासोपामा पहिरो गएको छ। बेथिति सुधारको साटो उल्टै अनियमितता बढ्दै गएको भन्दै रासोपाका काठमाडौँ 5 का संस्थापक क्षेत्रीय संयोजक सहित 14 जनाले शुक्रबार सामूहिक रूपमा राजीनामा दिएका हुन्। उनीहरूले राजीनामा पत्र प्रतिनिधि सभा उम्मेद्वार छनौटको आवरणमा आर्थिक अनियमितता भएको आरोप नेतृत्वमाथि लगाएका छन्। यसैगरी लोकतन्त्र र सुशासनको वातावरणमा देश निर्माण गर्ने चाहनामा पार्टीले आघात पुर्याएको भन्दै राजीनामा पत्रमा पार्टीका स्थानीय गतिविधिबाट आघात भएकाले आजैबाट राजीनामा दिएको उल्लेख छ। राजीनामा दिनेमा संस्थापक क्षेत्रीय संयोजक मधुसूदन ध्वज खड्का, बुनपा 3 का नगर प्रतिनिधि राम श्रेष्ठ, बुनपा 3 की जया श्रेष्ठ, बुनपा 4 का सदस्यहरू समीप घले र कवि थापा मगर रहेका छन्। यसैगरी वडा पदाधिकारीहरू बुनपा 7 की प्रतिभा सेढाई, बुनपा 7 का सदस्य किरण थापा, टोखा रासोपा सदस्य चिरञ्जीवी अधिकारी, लेखा सदस्य सृजना बस्नेत र शोभा सुवेदी, सदस्यहरू बुनपा 4 का प्रभात महर्जन, राजेश थापा र अञ्जना बोगटी छन्। उनीहरू रासोपाका पूर्व उम्मेद्वार राणा निकट मानिन्छन्। राणा हालै मात्रै काङ्ग्रेसमा प्रवेश गरेका थिए। यसले निर्वाचनको नजिकैमा रासोपालाई धक्का लाग्ने देखिएको छ। यसअघि पनि विभिन्न जिल्लाका संस्थापक सभापति, क्षेत्रीय सभापतिदेखि लिएर कैयौं रासोपाका नेता कार्यकर्ताहरूले पार्टी छाडिसकेका छन्। यो लहर चुनावको मिति नजिकिँदै गर्दासम्म चलिरहेको छ। यद्यपि रासोपामा पनि काङ्ग्रेस, एमाले सहितका दलबाट नेता कार्यकर्ताहरू प्रवेश गर्नेको संख्या पनि बढ्दो नै रहेको छ। यसैबीच रासोपाले भारतलाई पत्राचार गरेको भन्दै खैला बैला मचिएको छ, तर यो भ्रम र कपोकल्पित हल्ला मात्रै भएको भन्दै रासोपाले खण्डन पनि गरिसकेको छ। उसले बाहिर हल्ला गरिए जस्तो भारतलाई पत्राचार नगरेको बताउँदै गलत समाचार लेखेर भ्रम फैलाएको बताएका छन्। शुक्रबार केही समाचार माध्यमले रासोपा सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाह बालेनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई पत्र पठाएको भन्दै समाचार लेखेका थिए। रासोपा अन्तर्राष्ट्रिय सम्बन्ध विभागका प्रमुख शिशिर खनालले प्रेस विज्ञप्ति जारी गरेर त्यो खण्डन गरेका हुन्। त्यस्ता समाचारप्रति ध्यानाकर्षण भएको रासोपाले जनाएको छ। रासोपाले भनेको छ, केही सञ्चार माध्यम र सामाजिक सञ्जालमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र पार्टीका वरिष्ठ नेता बालेन शाहको संयुक्त हस्ताक्षर भनी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई सम्बोधन गरेर लेखिएको भनिएको पत्र र सो सम्बन्धी समाचारप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। भारतीय प्रधानमन्त्री मोदीलाई पठाएको भनिएको पत्रलाई रासोपाले नक्कली भनेको छ। सार्वजनिक गरिएको उक्त पत्र पूर्णतः नक्कली, किर्ते र कपोकल्पित रहेको हामी स्पष्ट पार्न चाहन्छौँ, रासोपाको विज्ञप्तिमा भनिएको छ। दुई जिम्मेवार व्यक्तिहरूको नाम जोडेर परराष्ट्र सम्बन्ध जस्तो संवेदनशील विषयमा यस्ता अनर्गल र आधारहीन भ्रम फैलाउनु अत्यन्तै निन्दनीय कार्य हो। निर्वाचनलाई प्रभावित पार्ने उद्देश्यले प्रायोजित प्रचारबाजी गरिएको रासोपाको जिकिर छ। आगामी फागुन 21 गते हुन गइरहेको आम निर्वाचनको पूर्व सन्ध्यामा राजनीतिक लाभ लिन र दुई देशबीचको द्विपक्षीय सम्बन्धमा खलल पुर्याउने उद्देश्यले यस्ता प्रायोजित प्रचारबाजी गरिएको स्पष्ट देखिन्छ, रास्वपाले भनेको छ। रास्वपाले यस्ता विषयमा संवेदनशील हुन पनि सञ्चारकर्मीहरूलाई आग्रह गरेको छ। अतः हामी सम्पूर्ण सञ्चारकर्मी, पत्रकार मित्रहरू तथा सञ्चार गृहहरूलाई यस्ता संवेदनशील र राष्ट्रिय महत्वका विषयमा समाचार सम्प्रेषण गर्नु अघि तथ्यको गम्भीर जाँचबुझ गर्न र जिम्मेवार बन्न हार्दिक अनुरोध गर्दछौँ, रास्वपाले भनेको छ। द्विपक्षीय सम्बन्ध र सामाजिक सद्भावमा आँच आउने खालका कुनै पनि सामग्रीलाई स्थान नदिन हामी आग्रह गर्दछौँ। यसलाई लिएर भ्रममा नपर्न पनि रास्वपाले आम नागरिकलाई अपिल गरेको छ। यसमा कानुनी कारबाहीको प्रक्रिया अघि बढाउन सरोकारवाला निकायलाई आग्रह पनि गरेको छ। आम सर्वसाधारणलाई पनि निर्वाचनको मुखमा फैलाइएका यस्ता फेक न्युज र भ्रामक प्रचारको पछि नलाग्न र सचेत रहन सबैमा अपिल गर्दछौँ, रास्वपाको अन्तर्राष्ट्रिय सम्बन्ध विभागका प्रमुख खनालले भनेका छन्। यस्ता अवाञ्छित गतिविधि गर्नेहरूमाथि कानुनी कारबाहीको प्रक्रिया अगाडि बढाउन सम्बन्धित निकायको ध्यानाकर्षण गराइन्छ। सत्य र तथ्यको पक्षमा उभिनु हामी सबैको साझा दायित्व हो।